Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त? Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्र हो। आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
बा, नानी भित्र हुनुहुन्न।
होइन, के भन्छ यो? कहाँ गयो त त्यो?
मैले भित्र सबै कोठातिर खोजिसकेँ, कतै पनि हुनुहुन्न।
अरे कहाँ गयो त फेरि?
बारीतिर पो जानुभयो कि?
जाउँ त जाउँ।
नानी,
नानी, सृष्टि, ज्वारी,
नानी, नानी,
नानी, ए नानी,
नानी,
सृष्टि, ए छोरी,
नानी,
ए नानी, छैन छैन जा मुखा जा।
छैन, जाउँ।
नानी,
हे भगवान, कहाँ गयो होला त्यो?
कहाँ गयो?
यस्तो बेलामा दिमाग एकोहोरो भएको हुन्छ। नानीले जे पनि गर्न सक्नुहुन्छ। बा, जसरी हुन्छ छिटो खोजौँ न नानी।
जाउँ जाउँ जाउँ, बाहिरतिर बाँकी छ, पूर्ण दयालु।
भरत भाइ, त्यहाँ पर सृष्टि रक्तम्म भएर लडिराखेको छ।
हो र? जामिन छिटो। सृष्टि, सृष्टि।
सृष्टि दिदी, तपाईँ सोमबहादुर काकालाई खबर गरिदिनु। हुन्छ, म उसलाई स्वास्थ्य चौकी लिएर जान्छु। हुन्छ।
नानी,
सृष्टि,
नानी,
अरे कहाँ चाहिँ गयो होला?
नानी,
सृष्टि,
नानी,
सृष्टि, कहाँ चाहिँ गयो होला यो केटी?
नानी,
सृष्टि,
नानी,
सृष्टि,
नानी, नानी,
ए कान्छा, तैँले हाम्रो सृष्टिलाई देखिस्?
खै देखिनँ नि काका मैले त।
नानी, नानी, नानी,
सृष्टि, सृष्टि,
नानी, नानी,
कहाँ गयो होला त्यो सृष्टि पनि?
नानी, नानी, नानी।
काका काका,
तिमीले हाम्रो सृष्टिलाई देख्यौ?
पर डाँडामा रक्तमै भएर लडिरहेछ। मैले देखेँ, म आत्तिएर मान्छे खोज्न जाँदा पर्वती भाइ भेटेँ। पर्वत भाइले स्वास्थ्य चौकी लगेछ। मलाई तपाईँहरूलाई खबर गर्नु भनेर पर्वती भाइले पठाउनु भएको।
हे भगवान, फेरि के दशा आइलाग्यो यस्तो?
त्यो खप्परमा हात लगाएर बस्ने समय होइन, छिटो हिँड स्वास्थ्य चौकी। ल बहिनी, धन्यवाद है।
मेरो छोरालाई कहाँ राखेको छ बाबु?
भित्र उपचार हुँदैछ, अहिले जान मिल्दैन। डाक्टरले भनेको ए पोजिटिभ रगत चाहिएको छ। दुई तिन ठाउँमा फोन गरिसकेँ, कसैको पनि मिलेन।
उहाँको पनि ए पोजिटिभ हो रगत। बाइकले फोन दिनु त, म कल गर्छु।
ल ल छिटो।
हेलो,
नानीलाई स्वास्थ्य चौकी लिएर आएको छ, तपाईँ तुरुन्त आइहाल्नु पर्यो।
के भयो त्यसलाई?
हात काट्नु भएछ, डाक्टरले रगत चाहिएको छ भन्नुभएको छ अरे, तपाईँ छिटो आउनु।
ल ल म आइहालेँ। सर, सृष्टिलाई हात काटेर स्वास्थ्य चौकी लगेको छ अरे, म जानुपर्ने भयो।
हो र? ए ल ल, त्यसो भए गइहाल।
मलाई उता टाइम लाग्छ होला, सरले एउटा सहयोग गरिदिनु पर्यो।
के सहयोग गर्नु पऱ्यो भन्नु?
जस्मिनको स्कुल छुट्टी भएपछि हजुरले घरमै लगेर राखिदिनु पर्यो, म पछि आएर लिएर जान्छु।
ए ल ल, भइहाल्छ नि, म उसलाई म कहाँ लगेर राख्छु, तँ बरु छिटो गइहाल है।
हस् सर, म गएँ। कहाँ गएको सर त्यो?
सृष्टिले हात काटिछ।
किन र सर?
सृष्टिको लोग्ने एक्सिडेन्टमा परेर बित्यो। घरबाट पनि सासूले 13 दिनको काम सकिनासाथ मेरो छोरा खाइस् भनेर निकालिदिएछ। बिचरा निकै पीडामा थिए, सायद यही पीडा सहन नसकेर होला हात काटिछ।
भनेपछि सृष्टि त बिजोगै भएछ नि।
मान्छेलाई दशा लाग्यो भने एकैचोटि लाग्छ भन्छन्, बिचरा सोमबहादुरजीलाई पनि यस्तै भइरहेको छ।
तपाईँको रगत ए पोजिटिभ होइन?
खै हो क्यारे।
पर्वत बाबु, डाक्टरलाई खबर गरिदिनु, उहाँ र नानीको रगत मिल्छ होला।
जगत त पनि।
हे भगवान, दाजु बहिनीको रगत मिलिदियोस्, मेरो छोरीलाई केही नहोस् भगवान।
आमा धेरै चिन्ता नलिनु, नानीलाई केही पनि हुँदैन, सबै ठिक हुन्छ।
भगवान त्यति पनि निर्दयी छैन रमा, हरेक कुराको कारण हुन्छ भन्छन्।
अहिले हामी र हाम्रो छोरीमाथि पनि जे जस्तो दुर्घटना घटिरहेछ, पक्कै पनि त्यसको पनि केही कारण होला। समय आएपछि सब कुरा ठिक हुँदै जानेछ।
जगतको रगत मिल्यो। डाक्टरले भनेको अब आत्तिनु पर्ने त्यस्तो केही कुरा छैन अरे।
सक्यो सबै काम?
हजुर सर।
नानी, तिम्रो बाबाहरू सबै बाहिर गएका छन् रे, त्यसैले अब मेरो घरमा गएर बस है। पछि तिम्रो बाबा आउँछ अनि जानु।
सर, नराम्रो सोच्नु नभने उसलाई म कहाँ लगेर राख्छु? मेरो घर पनि जगतेको घर छेउमै हो, पछि उसलाई लिन आउनु पनि सजिलो पर्छ।
तैँले लगेर राखिस् भने बेकारमा तिमीहरूको झगडा मात्रै पर्छ। त्योभन्दा राम्रो मै कहाँ लगेर राख्छु उसलाई।
एउटै गाउँमा बस्छौँ, दुई पाइला वारी र पारी छ हाम्रो घर, फेरि एउटै स्कुलमा जागिर खान्छौँ। कहिलेसम्म शत्रुता मोलेर बस्ने भन्नु त? गाउँठाउँमा बसेपछि कहिलेकाहीँ यताउति त भइहाल्छ नि। यसो भन्दैमा एक अर्काले परेको बेलामा सहयोग नगर्ने कुरा पनि त भएन। त्यसमाथि गरिमा जस्मिनको आमा पनि हो, एकछिन आमासँग बस्न पाउँदा खुसी पनि हुन्छ जस्मिन।
नै जान्न म मम्मीका, म हेड सरकै घरमा बस्छु।
तिमीलाई तिम्रो मम्मीले कति धेरै माया गर्नुहुन्छ, कति धेरै याद गरिराख्नुहुन्छ नि।
तपाईँले झुट बोल्नु भएको, गर्नुहुन्न मम्मीले मलाई माया। माया गर्नु भएको भए छोडेर जानुहुन्न थियो।
मम्मीलाई पनि कति धेरै गाह्रो थियो नि त, त्यही भएर छोडेर जानुभएको। तिमीलाई सधैँ देख्न पाउँछ भनेर त मेरो घरमा आएर बस्नु भएको।
होइन, तपाईँसँग मम्मी भागेर जानुभयो, मलाई सबै थाहा छ।
तिमीले कुरै बुझेको छैनौ।
ल घिसिङ, धेरै कर नगर। अहिलेका केटाकेटीहरूले सबै कुरा राम्रोसँग बुझ्छन्। छोरीको नजरमा गिरिसकेकी गरिमा अब कसै गरी पनि माथि उठ्न सक्दिनँ।
भरे साग पकाउनु लागेको हो?
होइन, मासु पकाउन लाको, त्यो पनि खसीको। खान्छौ होला नि?
के नचाहिने कुरो गर्छ यो?
अनि देखि देखि के सोधेको त? मासु ल्याएर राखिदिएको होस् र पकाउन
तँलाई सोध्नु पनि नहुने।
सोधेको होइनस् तैँले मलाई, जिस्काएको होस्। मेरो अनुहार जोक्करको जस्तो छ, त्यही भएर जिस्काएको होस्।
जोकर होइन त, पागल हो। दिमाग नभएको पागल। कुन दिन बुद्धि बिग्रेर तँसँग बिहे गर्न पुगेछु।
पागल भन्छस्? तैँले नै फसाएर बिहे गरेको होइन मलाई। तेरो कारण मैले मेरो छोरी छोडेँ, अझ बुद्धि बिग्रेर तँसँग बिहे गरेँ भन्छस्? बुद्धि त मेरो बिग्रेको थियो जो तँसँग बिहे गरे। तैँले मलाई फसाइस्, तैँले मेरो छोरीबाट मलाई टाढा बनाइस्। दे, जसरी हुन्छ मेरो छोरी मलाई दे, मलाई मेरो छोरी चाहियो। म मेरो छोरीसँग
नगर
जान्छु, यो घरमा बस्दिनँ।
नगर, अहिले मान्छे सुन्यो भने के भन्छ?
जेसुकै भनोस्, मतलब छैन मलाई।
उसले त्यो झन् पहिलाको बुढीले छोडेको, तैँले पनि छोड्यो भने त मलाई मान्छे थुकिहाल्छ नि। खुर्को भित्रै आज म तँलाई जसरी पनि खसीको मासु लिएर खुवाउँछु।
खान्न म तेरो खसीको मासु। मलाई जसरी हुन्छ मेरो छोरी चाहिन्छ, मलाई मेरो छोरीसँग भेट्नु छ।
ल बाबा ल, म जसरी पनि ल्याइदिन्छु तेरो छोरी। खुर्को भित्रै ताजा आराम गर, म तँलाई खाना पकाएर खुवाउँछु।
मलाई मेरो छोरी चाहिन्छ नि फेरि।
बाबु,
रगत चढाइरहेको छ सृष्टिलाई, अब त्यस्तो केही पनि खतरा छैन रे।
भेट्न मिल्दैन।
अहिले बेहोस छे, कति बेला होसमा आउँछ अनि मात्रै भेट्न मिल्छ रे।
हे भगवान, मेरो छोरीलाई रक्षा गरिदेऊ, केही नहोस् मेरो छोरीलाई।
अब सृष्टिलाई होसमा आउन टाइम लाग्छ। यहाँ हामी सबैजना बसेर पनि केही काम पनि छैन। सीता र बा यहाँ बस्नुहुन्छ, हामी गर्छौँ आमा।
परेको छैन, म जान्न, तिमीहरू जा बरु।
तपाईँ पनि कमजोर हुनुभएको छ। यसरी यहाँ चिसोमा नखाई नखाई बस्नुभयो भने बिरामी पर्नुहुन्छ। ए साँच्ची जस्मिनको स्कुल छुट्टी हुने बेला भयो, कसले लिएर जान्छ घर?
मैले हेर्सालाई तपाईँको घरमा लगेर राख्नु, म पछि लिन आउँछु भनेको छु।
ए त्यसो भए ढुक्क भयो।
बुहारी, तिमी पनि जाऊ, घरमा सबै लथालिङ्ग छ। यस्तो बेलामा आमालाई एक्लै छोड्नु हुँदैन। म यहाँ सृष्टिलाई कुरेर बस्छु, केही पऱ्यो भने म जगतलाई फोन गरौँला नि।
हुन्छ बा, जाउँ आमा।
मलाई त मेरो छोरी छोडेर जानै मन छैन, बरु तिमीहरू जाऊ, म बस्छु यहाँ।
धेरै जिद्दी नगर्नु कि आमा, हामी यहाँ बसेर चाहिँ उसलाई छिटो निको हुने हो र। हिँड्नु खुरुक्कन्न, त्यसलाई होस आएपछि अहिले बाले फोन गर्नुहुन्छ अनि बरु फेरि आउँला।
हो काकी, डाक्टरले भित्र उपचार गरिरहनु भएको छ, चिन्ता मान्नु पर्दैन। अहिले घरमा गएर आराम गरेकै राम्रो हुन्छ।
जा के जा।
हिँड्नु।
ल त काका, अहिले म पनि लाग्छु, केही पऱ्यो भने फोन गर्नु होला।
चिन्नु भएन? म विनोद।
विनोद मेरो छोरा, म कहाँ गएको थिइस् बाबु? यतिका वर्ष कहाँ बेपत्ता भएको? तँलाई मेरो याद आएन?
कथा लामो छ आमा, पछि फुर्सदमा भन्छु नि। ऊ चाहिँ तपाईँको बुहारी।
भाग्यमानी भई। ल म भित्र आएर गुन्द्री लिएर आउँछु, तिमीहरू थकाइ लाएर आऊ ल, बसेर कुरा।
हस् हस् हस्। यो अगाडिको बारी र ऊ त्यो बारी हाम्रो, ठिक छ नि?
यस्तो अनकन्ठ डाँडामा तिम्रो घर होला भनेर त मैले सोचेको नि थिइनँ।
कस्तो कुरा गर्छौ, पहिला यो पुरै जङ्गल थियो, अहिले त बाटो बनेछ भन न। ए यहीँ आउँथे बाँदर। अनि बहिनीको नि बिहे भइसक्यो होला है?
भइसक्यो बाबु, तेरो अत्तो पत्तो थिएन, न चिठी न खबर। यो घर अनि आफ्नी आमाको याद आएन तँलाई कहिले?
मेरो त कर्मै खोटो रहेछ आमा। यहाँबाट भारत पुगेको म दलालले सिधै लगेर कोइला खानीमा छिराइदियो। न दिन न रात केही थाहा हुँदैन थियो। झन्डै 8-9 वर्ष बितायो होला आमा मैले त्यहाँ। पछि त्यो कोइला खानीको सुरुङ भत्केर हाम्रा धेरै साथीहरू पुरिएर मरे। त्यसपछि त मेरो सातो गयो अनि एक पैसा पनि नलिकन भागेर गुजरात पुगेँ। कति समय बाटोमै सुतेँ, मागेर पनि खाएँ, जे पाउँछ त्यही काम गरेँ। पछि एउटा घरमा चौकीदारको काम भेटियो अनि त्यहीँ बसेँ। त्यहीँ बस्दा यिनीसँग भेट भयो। त्यही घरमा यिनी झाडु पोछा लगाउने काम गर्थे। सँगै बस्दै जाँदा मन मिल्यो अनि बिहे गरेँ। अहिले एउटा छोरी पनि छ, 7 वर्ष भयो।
अनि खोइ त मेरो नातिनी?
उतै छे, उनको बहिनी पनि त्यहीँ छिन् अनि उसकै साथ छोडेर आएको।
यत्तिका वर्षपछि त फर्केर आइस,
फेरि पाहुना झैँ 2 दिनकै लागि मात्रै आएको त।
अब त यो गाउँमा बसेर त के दुःख गर्न सकिएला र आमा? आफ्नो काम, छर छिमेकी, साथीभाइ सबै उतै छन्। हाम्रो लागि त संसारै त्यही हो।
कमसेकम नातिनीलाई लिएर आइदिए भए मैले अनुहार त देख्न पाउँथेँ नि नातिनीको।
चिन्ता नलिनु आमा, तपाईँलाई पनि उतै लिएर जाने हो, अनि जति हेर्नु छ हेरेर बस्नु आफ्नो नातिनीको अनुहार।
जसरी तिमीहरूलाई उतैको बानी परेको छ, उतै रमाइलो लाग्छ, यता आएर बस्न सक्दैनौ नि। त्यसै गरेर मलाई पनि यहीँको बानी परेछ, मलाई यहीँ रमाइलो लाग्छ। यो डाँडो छोडेर म कतै गएर रमाउन सक्दिनँ।
ल ल, यो बारेमा पछि कुरा गरौँला। अनि घरमा कुखुरा पाल्नु भएको छैन? झन् घर आए बेला लोकल कुखुराको मासु खाउँ भनेको।
म एक्ली मान्छेले सके पो पाल्नु। सीताको पेवा यही एउटा गाई र एउटा बाख्रा पालिरहेको छु।
त्यसो भए लोकल कुखुराको मासु खान नपाउने भयो हामीले।
बल्ल बल्ल यत्रो वर्षपछि घर आएछौ तिमीहरू। म तिमीहरूलाई मासु खुवाउनु होला त एकसाथ। ल तिमीहरू थकाइ लाएर आएका होला, भित्र गएर आराम गर है।
हस्,
म चाहिँ कुखुरा ल्याउँछु। ल
छिट्टै लिएर आउनु है आमा।
ल ल ल ल आराम गर तिमीहरू, हात खुट्टा धोऊ। बाजे,
ए सुभद्रा, को विनोद?
विनोद आयो नि, मेरो छोरो सीताको दाइ।
ए अनि ठिक त छ त्यसलाई?
ठिक छ बाजे, सुरुमा त मैले ठम्म्याउनै नसकेको, बुढो भएछ त्यो पनि, बिहे गरेछ, दुलै पनि लिएर आएको छ।
ल राम्रो भयो, तिम्रा पनि खुसीका दिन आए जस्तो छ सुभद्रा।
खै बाजे, के खुसीका दिन आयो भन्नु, उनीहरूलाई उतैको बानी परिसक्यो, यता भिज्न सक्दैनन्।
भनेर हुन्छ, यतिका वर्ष हराएर पुगेन त्यसलाई, अब चुपचाप यहीँ बस भन। आमाको सेवा गर्नु पर्दैन त्यसले, बरु म कुरा गर्छु।
बिचरा जिम्मेवारीमा फसिसकेको छोरोलाई कसरी मेरै कुरा मान भन्न सक्छु र म? नातिनीलाई त उतै छोडेर आएछन्।
ल हो र, किन नल्याएको रे?
बिचरा सानै रहेछ, उता सहरमा जन्मेको बच्चा, यहाँ गाउँघरको हावापानी पनि मिल्दैन।
अब आफ्नो गाउँठाउँको हावापानी पनि नमिल्ने भन्ने हुन्छ? त्यहाँको हावापानी भन्दा यहाँको हावापानी शुद्ध हुन्छ सुभद्रा, के कुरा गरे?
केही समस्यै परेर नल्याएको होला, नत्र भने त उनीहरूलाई पनि ल्याउन मन नलागे कहाँ होला र। अँ साँच्ची बाजे, म त एउटा कुखुरा खोजौँ कि भनेर पो हात।
कुखुरो के का लागि?
आशै मारिसकेका छोरो यत्रो वर्षपछि बुहारी लिएर घर आइरहेछ बाजे, यसो मिठो मसिनो त खुवाउनु पर्यो नि, होइन र?
त्यो त हो, मेरो घरमा त कहाँ कुखुरो छ र? कुखुरो त घनश्याम कहाँ छ? तिमी बिरामी हुँदा पनि त रमेशले त्यहीँबाट लिएर आएको हो।
देलान् त तिनीहरूले हामीलाई।
रमेश छ नि, के चिन्ता लिन्छौ?
त्यसो भए जाउँ न त बाजे, त्यति टाढादेखि छोरा बुहारी पहिलोचोटि आइरहेछन्, अब तातो कुखुरा मासुको झोल र भात त खानिदिनु पर्यो।
ल पख है त, म जुत्ता लाउँछु अनि ढोका लाएर जाउँ।
हस् बाजे हस्।
उहाँ रहेछ रमेश।
बाबु,
काकी के भयो?
सीताको दाइ आयो नि।
सीताको दाइ
विनोद के सुभद्राको जेठो छोरो।
हो र?
हो त,
कहिले आउनु भएको?
भर्खरै आइपुग्यो हो।
बाफ्रे, यत्तिका वर्षपछि आउनुभयो। तपाईँले त आशै मारिसक्नु भएको थियो।
12 वर्ष खोलो पनि फर्किन्छ भन्छन्। मलाई र यो गाउँ सम्झेर आयो बाबु त्यो।
अनि तपाईँ दाइलाई घरमा छोडेर यहाँ आउनु भएको त?
हेर्न बाबु, त्यसलाई कुखुराको मासु खुवाउँ भनेर म त कुखुरा खोज्न पो आएको। यहाँ छ होइन कुखुरा?
किन नहुनु, जति पनि छ पख्नु म ल्याइदिन्छु।
के ल्याइदिन्छु र जान लाग्यो त?
काकीको छोरा घर फर्किनु भयो अरे, त्यही भएर एउटा कुखुरा दिउँ भनेर लिनु जान लागेको।
अनि यहाँ कुखुरा कहाँ छ त? त्यति कुखुरा त घरमै चाहिन्छ।
जहाँ एउटा कुखुरा दिँदैमा के हुन्छ र? बरु मेरो तलबाट काट्नु क्या पैसा।
परेको छैन कसैको तलबाट काट्न।
त्यस्तै कुरा गर्छस् भने तेरो तलब आएपछि बाहिरबाट किनेर लगेर खुवा न, यहाँको कुखुरा त छुने पनि होइन।
त्यसो भए दिनु नि त मेरो तलब।
बेला न कुबेला मागेर हुन्छ, महिना मर्नु दिएन, मैले भन्नै पर्दैन।
कुरा उही त हो नि, अहिले दिए पनि एक गते दिए पनि।
कसरी उयो हुन्छ? भोलि खानुपर्ने भात आजै खाएर हुन्छ? हँ होइन सुभद्रा, तिम्रो चाहिँ के भएको? हँ तिमीले त बिचरा यो रमेशलाई दुनो गाई नै बनाएको छौ है। यसो चाहियो रमेश, उसो चाहियो रमेश, होइन एउटा कुखुरा पनि किनेर खुवाउनु सक्दैनौ?
छोरो आएको भने होइन, टन्नै पैसा कमाएर आएको होला त, अझै पनि के यो रमेशकै आश गरेर?
त्यही त होला नि, मागी मागी छोराको बिहे भनेको होइन। वर्षौँपछि कमाएर आएको छोरालाई एउटा कुखुरा खुवाउन पनि यही रमेशलाई गुहार्नु पर्ने? बाबा नि लोभ पनि कति गर्न सक्या हो खोइ।
अनि बल्ल बल्ल आएको छोरालाई कसरी लेले छोरा पैसा म तँलाई कुखुरा किनेर खुवाउँछु भन्नुहुन्छ। अनि अर्को कुरा, म पनि काकीको छोरा जस्तै हो, जे जस्तो परे पनि मलाई हकले आएर भन्न पाउनुहुन्छ। बरु तपाईँहरूलाई कुखुरा दिन मन छैन भने नदिनुहोस्, म जसरी पनि एउटा कुखुरा लगेर काकीहरूलाई दिन्छु।
अनि कहाँबाट लगेर दिन्छस्?
दिन्छु नि, जहाँबाट भयो नि लगेर। अलिअलि त यो गाउँमा मेरो पनि चल्छ हौ। जानु काकी, म अहिले कुखुरा लिएर दाइलाई भेट्न आउँछु। चिन्ता नलिनु, म यो घरको एउटा पनि कुखुरा छुन्न। विश्वास नलागे गनेर राखे हुन्छ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital Partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie Partner.
यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्र हो। आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।
बस्नु बाजे।
अनि खोइ त छोरा बुहारी?
छोराबुहारी भित्र आराम गरिरह होलान्।
बिचरा कति दिनको यात्रा गरेर आएका हुन्, थकाइ लाग्यो होला। बरु त्यो रमेशले पो कुखुरो ल्याउला कि नल्याउला?
ती घनश्यामहरूको कुरा पनि ठिकै हो बाजे। म धेरै नै रमेशको भर पर्न थालेँ। बानी बिग्रेछ बाजे मेरो। सानोभन्दा सानो कुरामा पनि त्यसैले दुःख दिन थालेछु।
जसलाई माया गरिन्छ, जसलाई विश्वास गरिन्छ, त्यसैको त भर परिन्छ नि, होइन र?
अब त्यसो भनेर साना साना कुरामा त्यसलाई दुःख दिन पनि त मिलेन नि बाजे। अब यत्रो वर्षपछि बल्ल बल्ल घर आएको छोरोले लोकल कुखुराको मासु खान्छु भने म दायाँ बायाँ केही नसोचिकन तपाईँले लिएर सरासर त्यसै कहाँ पुगेँ। अर्का घरमा काम गर्न बसेको मान्छे, त्यसै पनि त्यो घनश्यामहरूले रमेशलाई देखिसहँदैनन्। म भने
ए आइपुग्नु भएछ त। रुद्रनारायण बाजे होइन तपाईँ? नमस्ते, आरामै हुनुहुन्छ?
अँ ठिकै छु। अनि तँलाई कस्तो छ नि?
म पनि चङ्गा छु। तपाईँ त कस्तो बुढा हुनुभएछ।
तैँ त बुढो हुन लागिछस्, अनि म बुढो हुन्न त? खोइ त बुहारी?
भित्र मस्तले सुतिरहेकी छे। अनि आमा खै त कुखुरा ल्याउनु भएन?
नमस्ते भाइ।
नमस्ते। उसलाई त मैले चिन्न त आमा।
म रमेश।
रमेश?
सानैमा बाउ बितेर माथि घनश्यामहरूले लगेर पालेका थिए नि, त्यही रमेश।
ए अच्छा अच्छा, थियो रमेश, जवान भइसकेछौ त। अनि के गर्छौ नि अहिले?
अहिले पनि घनश्याम बाकै घरमा काम गर्छु।
अहिलेसम्म त्यही घरमा हली बसिरहेछौ?
के गर्नु त दाइ, उनीहरूको घरको बाहेक अरू कामै गर्न आउँदैन। अब एकचोटि गाउँ छोडेर हिँड्या पनि हो, तर काकीको यादले टिक्नै सकिनँ, अनि त फर्केर आइदिएँ। यी तपाईँहरू आउनु भएको छ भनेर भाले लिएर आएको छु। भाउजू खै त?
भाउजू थकानले गर्दा सुतिराखेको छ।
बाबु, तैँले भाले कहाँ ल्याइस् त?
खन्तेकी आमासँग उधारोमा लिएर आएको, तलब आएपछि पैसा दिन्छु भनेर। हामीलाई पनि एक दुईजनाले त पत्याउँछन् हो यो गाउँमा। दाइ भाउजू हो? भाउजू नमस्ते।
नमस्ते नमस्ते।
यही गाउँको भाइ हो, बिचरा सानैदेखि एउटा जमिनदारको घरमा हली बसेको छ। अनि उहाँ चाहिँ रुद्रनारायण बाजे।
भाग्यमानी ना।
नमस्ते।
के अरे सीतालाई चाहिँ खबर गर्नु भएको छैन दाइ आउनु भएको छ भनेर?
त्यसको घरमा त्यस्तो पिर परिरहेछ बाबु, के खबर गर्नु र?
के भयो र आमा बहिनीलाई?
सीताको नन्दको बिहे भएको 2 दिनकै दिन लोग्ने बिते। सासू साइनले फेरि तिनलाई निकालिदिछन् र अहिले तिनी माइत आएर बसेकी छन्। जिउँदो लास जस्तै भएर बाँचेकी छिन् बाबु।
अब जे जस्तो भयो नि खबर त गर्नु परिगयो नि, यतिका वर्षपछि दाइ आउनु भएको छ।
रमेशले ठिक भन्यो सुभद्रा, सीतालाई खबर त गर्नुपर्छ नि।
मैले छोडेर जाँदा सानै थिएँ, नचिन्ने भइसक्यो होली। फोन गर्नु न आमा, मलाई पनि कस्तो बोल्न मन छ।
रमेश, ल त यसको ससुरालाई फोन लगाइदिए।
गयो त।
हेलो,
नमस्कार सम्धिज्यू।
नमस्कार सम्धिनीज्यू।
अहिले नानीलाई कस्तो छ?
खै कस्तो छ भन्नु सम्धिनीज्यू, आफ्नै हात काटेर झन्डै मरिन। अहिले स्वास्थ्य चौकी ल्याएका छौँ। दाइ चाहिँले रगत दियो र अहिले खतरा मुक्त भएकी छ। बिचरीले साह्रै दुःख पाए।
यस्तो बेला त्यो नानीलाई तपाईँहरूको माया र साथको खाँचो हुन्छ सम्धिज्यू। निकै राम्रोसँग हेरचाह गर्नुहोला।
हुन्छ सम्धिनीज्यू, बुहारीसँग कुरा गर्न मन थियो होला, सासू पनि कमजोर भएर घरमा पठाइदिएको छु।
ठिकै छ सम्धिज्यू, पछि कुरा गरौँला। हजुर नानीको ख्याल राख्नुहोस्।
हस्।
हस् त।
के भयो आमा?
सीताको नन्दले हात काटिछिन्। सम्धिज्यू त अस्पतालमा पो हुनुहुन्छ अरे।
अरे तिनको खलकलाई नि कहिल्यै दशाले नछोड्ने भयो।
त्यही त, अब यस्तो बेला सीतालाई केही खबर नगरौँ, पछि गरौँला बरु।
सृष्टिको होस आयो कि आएन? बिचारीलाई कति गाह्रो भइराख्यो होला। हे भगवान, कस्तो दुःख दिन सकेको त्यसलाई।
नानीको कर्म पनि साह्रै खोटो, कति दुःख पाउनु भयो।
त्यसको खुसीमा कसको आँखा लाग्यो होला। हे भगवान, त्यसलाई पनि कहिले खुसी नमिलोस्। बाबु, बाउलाई फोन गर्नु, सृष्टिको होस आयो कि?
जस्मिन, तिमी जाऊ गएर लुगा फेर है।
हेलो,
सृष्टिलाई होस आएको छ कि छैन बा?
छैन आएको। अघि डाक्टर साहब आउनु भएको थियो, केही समय लाग्छ भन्नुभएको छ।
सृष्टिलाई होस आयो रे?
छैन रे, केही समय लाग्छ भनेको छ अरे डाक्टरले।
हे भगवान, कहिले होस आउने होला त्यसलाई?
धेरै पिर नगर भन् क्या आमालाई, होस आएपछि म आफै फोन गरौँला।
ल ल, तपाईँले पिर लिएर मात्र चाँडो ठिक हुने हो र सृष्टिलाई? डाक्टरले उपचार गरिरहेका छन् क्यारे, तपाईँ किन चिन्ता लिइरहनुहुन्छ भन्नु त? धेरै चाहिने नचाहिने कुरा सोचेर नबस्नु त। बेकारमा चिन्ता लिएर आफ्नो शरीरलाई कमजोर पार्ने काम गरिरहनु भएको छ। खुरुक्क भित्र हिँड्नु, गएर आराम गर्नु। हिँड्नु जो भित्र, चुपचाप कोठामा बसेर आराम गर्नु। हिँड्नु भने के जिउ हिँड्नु।
आज छोरीको स्कुल कस्तो भयो?
राम्रो भयो। तपाईँलाई थाहा छ, आज हामीले स्कुलमा लुकामारी खेल्यौँ नि।
हो, भनेपछि रमाइलो भयो होला।
धेरै रमाइलो भयो।
अनि सर मिसले होमवर्क दिनुभएको छ कि छैन?
दिनुभएको छ। आधी त मैले स्कुलमै गरिसकेँ, आधी मात्र बाँकी छ।
ल, अब बाँकी रहेको होमवर्क पनि गर, म तिम्रो लागि मिठो खाजा बनाउँछु। हस्।
हस्।
ल, गर्दै गर हस्। म तपाईँको लागि पनि खाजा बनाएर लिएर आउँछु।
सुन्न, स्कुलमा घिसिङले जस्मिनलाई लान खोजिरहेको थियो अरे, तर जस्मिन जान मानिनछ।
किन लान खोजेको नि?
म स्वास्थ्य चौकी गएको भएर जगतेको घर पनि मेरो सँगै हो, तँ नआइन्जेलसम्म मेरो घरमा लगेर राख्छु भन्दै थियो अरे हेड सरलाई। अझै मौकामा गरिमाले पनि छोरीसँग समय बिताउन पाउँछ भन्दै थियो अरे, तर छोरीले जान मानिनछ, मम्मीले मलाई माया गर्नुहुन्न भनेर।
माया भनेको दोहोरो हुनुपर्छ। एकोहोरो माया कहिले पनि लामो समय टिक्न सक्दैन। गरिमाले अब आफ्नो छोरीको माया गुमाए।
आफ्नो छोरीको त हुन नसक्ने मान्छे अरूको के हुन्छ? कुन दिन त्यो घिसिङले पनि छोडेर जान बेर छैन।
छोडिदिनु अब, उसको कुरा यो घरमा नगरेकै राम्रो। छोरीलाई भोक लागिसक्यो होला, म खाजा बनाएर लिएर आउँछु। भरे फेरि बालाई स्वास्थ्य चौकीमा खाना लगिदिनुपर्छ, त्यही भएर छिटै बनाई तुल्याइ गर्नु छ।
ल ल जा।
बा, खाना।
किन ल्याएको? खानै मन छैन।
मन छैन भनेर हुँदैन नि बा, बेलुका तातो भात पेटमा गएन भने बिरामी परिन्छ। जानु, गएर हात धुनु।
बिरामीको होस आयो। अहिले हामी सलाइन पानी दिइरहेका छौँ, गएर भेट्न सक्नुहुन्छ।
छोरी,
मलाई किन बचाएको? मर्न दिनुभएको भए हुन्थ्यो नि।
नचाहिने कुरा नगर। मरेर मुक्ति पाउँछु भन्ठानेछस् तैँले। मर्ने कुरा दिमागमा आउनुभन्दा अगाडि बाआमाको याद आएन तँलाई?
कसको लागि बाँचौँ म बा? जोसँग जिन्दगी बिताउँछु भनेर बिहे गरेँ, उसैले नै छोडेर गयो। अब म बाँच्नुको अर्थ छ र? मारे पाप पाले पुण्य भनेर कन्यादान गरेर पठाउनु भएको होइन तपाईँहरूले मलाई? अब फेरि तपाईँहरूको बोझ बनेर कसरी बस्न सक्छु? तपाईँहरूको लागि पनि त म अब केवल एक बोझ मात्र हुने भयो नि, होइन र?
कसरी सोच्न सकिस् त हाम्रो लागि बोझ हो भनेर?
बाउआमाको लागि छोराछोरी कहिले पनि बोझ हुँदैनन् नानी। बाउआमा त छोराछोरीको खुसीमा रमाउँछन्, छोराछोरीको दुःखमा छोराछोरीभन्दा बढी दुःखी हुन्छन्। यो संसारमा कसैले कसैलाई बिना स्वार्थ आफूलाई भन्दा बढी माया गर्छ भने ती बाबुआमा बाहेक अरू कोही हुन सक्दैन।
तपाईँलाई थाहा छ, तपाईँको पिरले गर्दा आमा बिरामी हुनुभएको छ। बाले बिहानदेखि केही पनि खानु भएको छैन। के अब मरेर जानेको लागि आफ्ना जिउँदा बाआमालाई दुःख दिन चाहनुहुन्छ? हरिबाबुले अकालमा ज्यान गुमाउनु पर्यो, त्यसमा तपाईँको के दोष? बाआमा र हाम्रो के दोष? किन एकजनाको कारणले गर्दा आफू र आफ्नो परिवारलाई दुःख दिन चाहनुहुन्छ भन्नु त? अब त झन् तपाईँ बाँच्नुपर्छ, हरिबाबुको यादलाई सँगालेर बाँच्नुपर्छ। के तपाईँलाई यस्तो अवस्थामा देख्दा हरिबाबुको आत्मा खुसी हुन्छ होला र? नानी, तपाईँ खुसी भएर बाँच्नुभयो भने हरिबाबुको आत्मा पनि खुसी हुनेछ र उहाँको लागि तपाईँको साँचो माया त्यही हुनेछ, साँचो श्रद्धाञ्जली त्यही हुनेछ।
त्यस्तो डराउनु पर्ने कुरा केही छैन, तर मैले दिएको औषधि नसकुन्जेलसम्म खुवाउनु होला। अनि घाउको ड्रेसिङ गर्न पर्सि ल्याउनु होला। हवस् डाक्टर साहब। अनि नानी तिमीलाई कस्तो छ अहिले?
ठिक छु।
मनमा नचाहिने कुरा केही नखेलाउनु। अनि एउटा कुरा याद राख, बितिसकेको कुरा सम्झेर केही फाइदा हुनेवाला छैन। हामीले त भविष्य सोच्ने हो र वर्तमानमा रमाउने हो, किनकि बितेका कुरा र बासी खानेकुरा दुवै उस्तै हुन्। यिनीहरूले शरीरलाई बेफाइदा पुर्याउनेदेखि अरू केही काम गर्दैन।
हाम्रो नानीले कुरा बुझिसक्नु भएको छ डाक्टर साहब, अबदेखि यस्तो नचाहिने काम कहिले पनि गर्नुहुन्न।
हस् डाक्टर साहब, अहिले हामी लाग्छौँ।
हिँड्न नानी।
ल के भयो सृष्टिलाई?
केही भएको होइन, सानो घाउ भएको भएर लिएर आएको।
सानो गाउँ हुँदा पनि परिवारै मिलेर ल्याउनु पर्छ त भने।
त्यही भने घाउ हो कि आफैले रेट्या?
होइन, जे भए पनि तिमीहरूलाई के मतलब? खुरुक्क आफ्नो कामसँग कामको मतलब राख्न। जाउँ हिँड।
यस सृष्टिलाई अरू केही भएन, त्यो नमिलेको सराप लाग्यो। धरो धर्म, यसको बिहे हुने बित्तिकै यसको लागि प्याट्टै मरेर विधवा हुन परोस् भनेर हाम्रै अगाडि सरापेको थियो त्यसले।
कसैले कसैलाई सराप्दैमा लाग्छ भन्ने हुँदैन। यो त केवल एउटा दुर्घटना मात्र थियो।
होला, दुर्घटना थियो होला, तर आफूले पाइन भन्दैमा कसैलाई यसरी सराप्न पाइन्छ? आखिर दुर्घटना नै भए पनि कुरो त मिलो, बिचारी सृष्टि विधवा हुनु परेन।
अनि थाहा छ के भन्थ्यो? गाउँभरिकै सबैभन्दा ठुलो खसी काटेर भोज खान्छु भन्थ्यो, त्यो पनि एक्लै।
नचाहिने कुरा नगर्नु तपाईँहरू। यसरी भर्खरै यत्रो विपत्तिबाट निस्किन खोज्दै गरेको मान्छेलाई यस्तो कुरा गर्न लाज लाग्दैन? तपाईँहरूसँग अलिकति पनि मानवता र भावना भन्ने कुरा छैन? कहाँ के र कसरी बोल्नुपर्छ भन्ने दिमाग नभएका मान्छेहरू मान्छे होइनन्, पशु हुन्। जाऊ हिँड्नु नानी।
चियाखोरी दिमाग नभए भन्दो रहेछ, दिमाग भएर चाहिँ यो कुरा सृष्टिलाई सुनायो नि त।
साला नबिनी खुब त्यसको पोइ मऱ्यो भने त खसी काटेर खान्छु भन्थ्यो, अहिले आएर त्यत्तिकै रिसको झोकमा भनेको हो रे, बिचरीको माया लाग्यो रे।
अब गरोस् न माया, मेरो ढाड चिलाइसक्यो, लु त हिँड।
ल।
तँलाई ठिक छ छोरी?
बिस्तारै भने घाउमा लाग्ला यहाँ।
तैँले किन यस्तो गरे कि? तँलाई केही भइदिएको भए हामीलाई के हुन्थ्यो तैँले सोचे कि छस्?
अब यो सब कुरा नगर्नु त आमा, भित्र लिएर हिँड्नु।
म एकछिन बाहिरै बस्छु।
तँलाई गाह्रो भइरहेको होला, भित्र गएर आराम गर।
भित्र कोठामा गुम्सिँदा गुम्सिँदा दिक्क लागिसक्यो। म एकछिन यो खुल्ला हावामा बस्छु।
एकछिन बस्नुहोस् न त। नानी, तपाईँलाई भोक लाग्यो होला, म थोरै तातो जाउलो बनाउँछु है।
त्यसो भए म पनि स्कुल जान्छु, किन काम छोड्नु?
ल ल जा।
लुगा फेरेर आउँछु।
तपाईँ पनि रातभरि सुत्नु भएको छैन होला, जानुस् आराम गर्नुस्।
तैँले ठिक भनिस्, एक निन्द्रा त सुत्नु पर्यो नि होइन? ल म सुत्न गएँ।
म पनि भान्सामा गएर भाउजूलाई सघाइ पराई गर्छु है।
यस सृष्टिलाई अरू केही भएन, त्यो नमिलेको सराप लाग्यो। धरो धर्म, यसको बिहे हुने बित्तिकै यसको लागि प्याट्टै मरेर विधवा हुन परोस् भनेर हाम्रै अगाडि सरापेको थियो त्यसले। आखिर दुर्घटना नै भए पनि कुरो त मिलो, बिचारी सृष्टि विधवा हुनु पर्यो।
अनि थाहा छ के भन्थ्यो? गाउँभरिकै सबैभन्दा ठुलो खसी काटेर भोज खान्छु भन्थ्यो, त्यो पनि एक्लै।
सृष्टि,
यी हेर्नु, पुरा भयो तपाईँको इच्छा। अब त खुसी हुनुहुन्छ होला नि होइन? खानुभयो गाउँको सबैभन्दा ठुलो खसी काटेर।
के नचाहिने कुरा गरेको? कसले भन्यो तिमीलाई यो सब?
तपाईँले सरापेको लाग्यो नवीन, मेरो लोग्ने मर्यो, म विधवा भएँ, मेरो जिन्दगी बर्बाद भयो।
त्यो सब मैले रिसको झोकमा भनेको थिएँ, थाहा थिएन मलाई यस्तो हुन्छ होला भनेर।
अब त तपाईँको रिस मर्यो होला नि, तपाईँको मनलाई सन्तोक भयो होला नि। खुसी हुनुहोस्, अब रमाउनुहोस्, आफू मात्र होइन सारा गाउँलेलाई बोलाएर भोज खुवाउनुहोस्, मेरो दुर्भाग्यको उत्सव मनाउनुहोस्। जानुहोस्, गएर मैले सृष्टिको लोग्ने मरोस् भनेर सरापेको लाग्यो भनेर गाउँभरि ढोल पिट्नुहोस्।
सृष्टि, तिमीले मलाई गलत बुझिरहेको छौ। हो, मैले रिसको झोकमा सरापेको हो, तर तिमीलाई यस्तो विपत्ति आइलाग्ला भनेर मैले कल्पना समेत गरेको थिइनँ।
किन सरापेको नवीन तपाईँले मलाई? तपाईँले सरापेको लाग्यो, म विधवा भएँ, मेरो लोग्ने मर्यो, किन सरापेको मलाई? मेरो जिन्दगी बर्बाद भयो। सायद तपाईँले नसरापेको भए उसलाई केही पनि हुँदैन थियो होला। किन सरापेको नवीन? तपाईँको सराप लाग्यो। किन? किन?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital Partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie Partner.
यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्र हो। आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।